कोरोना महामारी र हाम्रो भविष्य। सन् 2019 को डिसेम्बर 31 तारिकमा चीनको वुहानमा देखा परेको नोभेल कोरोना भाइरसलाई कोभिड-19 को नामले चिनिन्छ। कोरोना भाइरस विश्व स्वास्थ्य सङ्गठनका अनुसार भाइरसहरूको समूह हो। यो सार्सभन्दा छिटो फैलन सक्ने र यसको लक्षण देखा पर्न 2 हप्ता कुर्नुपर्ने भएकोले सार्सभन्दा खतरनाक रोग हो। यसको लक्षण 104.4 डिग्रीभन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने, रुघा र खोकी लाग्ने। सामान्य रुघा खोकीमा पनि ज्वरो आउँछ, खोकी लाग्छ, तर सामान्य रुघा खोकी 2 हप्तापछि निको हुन्छ, तर कोरोना भाइरस 2 हप्तापछि पनि निरन्तर रहिरहन्छ। यसर्थ 2 हप्तामा पनि निको नभएमा अस्पतालमा गई जचाउनुपर्छ। विश्वमा महामारीको रूपमा फैलिएको रोगबाट बच्नको लागि विदेशबाट आएकाहरू 2 हप्तासम्म क्वारेन्टाइनमा बस्नुपर्छ। कसैसँग सम्पर्क नगरी सामाजिक दूरी कायम गर्नुपर्छ। साबुन पानीले हात पटक पटक धुनुपर्छ। मास्क लगाई बाहिर जानुपर्छ। माछा मासु सागसब्जी राम्ररी धोएर राम्ररी पकाएर मात्रै खानुपर्छ। भिडभाडमा जानुहुन्न, घरमै बसेर सुरक्षित रहनु नै उत्तम उपचार हो। कोरोना भाइरसले हालसम्म विश्वमा थुप्रै विध्वंसकारी परिणामहरू देखा परेको छ र नेपाल पनि त्यसबाट अछुतो रहेन। कोरोना भाइरस कोभिड-19 हाल नेपाल लगायत लगभग 146 राष्ट्रमा फैलिएको छ। यो रोगले विशेष गरी युरोपियन मुलुक र संयुक्त राष्ट्र अमेरिकालाई नराम्ररी गाँजेको छ। USA, Spain, Italy, France, Germany, बेलायत, चीन, इरान, टर्की, बेल्जियम, नेदरल्यान्ड र स्विजरल्यान्ड लगायतका युरोपियन देशहरूमा संसारको आधाभन्दा बढी सङ्क्रमित मानिसहरू छन्। विश्वमा लगभग 19,23,000 सङ्क्रमित छन् र लगभग 1,25,000 मानिसहरूको मृत्यु भइसकेको छ। सबैभन्दा बढी मृत्यु हुने देश अमेरिकामा 23,644 छन्। स्पेन, इटली र फ्रान्समा पनि बढी मानिसहरूको मृत्यु भएको छ। यसले सावधानी नअपनाउने हो भने धेरै मृत्यु हुने निश्चित छ। अन्य विश्वका देशहरूको दाँजोमा नेपालमा कोरोनाको सङ्क्रमण हालसम्म कमै देखिएको छ। आजको दिनसम्म 16 जना सङ्क्रमित देखिएको छ। भारत र नेपालको सिमानामा कडाइका साथ सीमा बन्द गरिएन भने नेपाल कोरोना भाइरसको अत्यधिक सङ्क्रमण पर्ने कुरा पनि उत्तिकै निश्चित छ। विश्वका जुनसुकै राष्ट्र जतिसुकै धनी, विकसित र समृद्ध भए पनि ढाप, धम्की, घमण्ड र हेपा प्रवृत्ति भएपछि अनुशासित नभई मानवीय व्यवहारलाई बिर्से भने कुनै पनि प्रकारको समस्या न्यूनीकरण हुनुभन्दा पनि विध्वंसकारी हुन्छ र विश्व मानव समुदायबीच मानवीय एकताको अपरिहार्य आवश्यकता पर्छ भन्ने सन्देश दिएको छ। अमानवीय व्यवहार गर्ने घमण्डी, हेपा प्रवृत्तिका जो कोहीलाई सन्तुलनमा ल्याउनको लागि विभिन्न प्रकोपका रूपमा आफ्नो आकार विभिन्न क्षेत्रमा घटाइदिन्छ भन्ने सन्देश पनि यो कोरोना भाइरसले दिएको छ। कोरोना भाइरसले गर्दा विश्व अर्थतन्त्र डमाडोल भएको छ। कोरोना भाइरसलाई नियन्त्रण र यसमाथि विजय हासिल गर्न एउटै मात्र उपाय भनेको लकडाउन हो भन्ने उपचार विधि चीनले पत्ता लगाइसकेको र यथार्थ थाहा पाउँदा पाउँदै पनि जनता मरेर गए पनि अर्थतन्त्र ढल्न नदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घमण्डले गर्दा आज अमेरिका लगायत युरोप कोरोना भाइरसले आक्रान्त भएको छ। नेपाल जस्तो गरिब र अविकसित मुलुक जो अरूको अनुदानमा परनिर्भर राष्ट्रको अर्थतन्त्र त बिजोगै छ। नेपाल लगायत विभिन्न राष्ट्रमा मानव सभ्यतामा परिवर्तन ल्याएको छ। विश्व इतिहासमा चलन चल्तीमा आइरहेका पर्व जात्राहरू ठप्प भएका छन्, जसले गर्दा केही सांस्कृतिक पाटोहरू विशृङ्खलित भएका छन्। यसले गर्दा मानिसहरूमा धार्मिक आस्थाप्रति ठेस पुगेको छ। मानसिक रूपले पनि विचलित हुने अवस्था सिर्जना नहोला भन्न सकिन्न। विश्व मानव समुदाय कोरोना भाइरस जस्तो महामारीबाट मुक्ति प्राप्त गर्न सङ्घर्ष गर्ने।
गर्नु परेको छ र अन्ततोगत्वा मानवले युद्धमा विजय प्राप्त गर्नुपर्नेछ। विश्व मानव समुदाय कोरोना मुक्त समुदाय बन्नुपर्नेछ। हरेक युद्ध विजय पश्चात सुनौलो दिन आउँछ। कोरोना मुक्त भए पश्चात थुप्रै उज्याला पलहरू बिताउन पाइने मानव समुदायलाई ठुलो शिक्षा मिलेको छ। परिवारमा बसेर आफूमा निहित सिप ज्ञान एक आपसमा बाँड्ने, वैयक्तिक जीवन बिताई परिवारप्रति जिम्मेवार नहुनेहरूलाई परिवारप्रति समय निकालेर आफ्नो परिवारलाई सुख दुःख बाँड्ने, आपद विपदको बेला आफ्ना परिवार आफ्नो मान्छे भन्दा अरू कोही नजिक हुँदैनन्। मान्छेले धन सम्पत्तिको लागि आफ्नो देश जन्म स्थान छोडेर परदेश गए पनि सङ्कटका समयमा आफ्नो जन्मस्थानभन्दा प्यारो र सुरक्षित ठाउँ कुनै हुन सक्दैन भन्ने सन्देश कोरोनाको महामारीले दिएको छ। आफ्नो गाउँ घर र देशलाई समृद्ध र सफल बनाउन आफ्नै गाउँ घर र देशमै पसिना बगाउनुपर्छ। उजाड गाउँघरलाई खाडी मुलुक वा विदेशमा बगाउने पसिना बगाएर हराभरा बनाउनुपर्छ। विदेश पठाएर रेमिटेन्सको भरमा देश चलाउन पल्केका राजनीतिक नेताहरूलाई आफ्नै नेपालमा बसेर पाठ सिकाउनु पर्ने भन्ने कुरा आफ्नै देशमा बसेर विदेशीका युवाहरूलाई अवगत गराउन सफल भएको छ कोरोना भाइरस। तयारी पिज्जा बर्गरभन्दा गाउँघरको कुना कन्दरामा पाइने साग सिस्नो, ढिँडो, खोलेफाँडो, निङ्ग्रो, हलहले, ठोट्ने साग, गुन्द्रुक नै मिठो र अर्ग्यानिक स्वाद हुन्छ भन्ने सन्देशसहित रित्तिएको गाउँ घरलाई आफ्नै पौरखले हराभरा गरी आफ्नै गाउँठाउँलाई नै उज्यालो बनाउन परदेश छोडी घरदेश नै सुरक्षित र विश्वासयोग्य ठाउँ हो भन्ने कुरा कोरोनाले महसुस गराएको छ। देशप्रेम र स्वावलम्बी बन्न प्रेरणा दिएको छ। विश्व मानव समुदायमा लोभ, लालच, अमानवीय व्यवहार, हेपा प्रवृत्ति आउनेछ। घमण्डीपन बिर्सनेछन्। विश्व कल्याणकारी कार्यमा विश्व मानव लाग्नेछ। मानवले मानव जस्तै व्यवहार गर्नेछन्। परिश्रमको मूल्यको व्यवहार गर्नेछन्। परिश्रमको मूल्यको गर्ने संस्कारको विकास हुनेछ। विदेशभन्दा स्वदेशलाई माया गर्ने, सहरभन्दा गाउँलाई माया गर्ने, अप्राकृतिकभन्दा प्राकृतिक वातावरणप्रति झुकाव राख्ने समाज विकास हुनेछ। प्रकृतिले सिकाएको ज्ञान सिपको कदर गर्ने चलनको विकास हुनेछ। प्राकृतिक न्यायको वकालत गरी अन्याय, अत्याचार, शोषण, दमनको अन्त्य र भ्रष्ट, कमिसनखोर, दलाली फटाहरूको नाम निशान मेटिनेछ र एउटा स्वच्छ, स्वस्थ र आदर्श समाज निर्माण हुनेछ। यसर्थ एउटा उज्जवल भविष्ययुक्त समाज हुनेछ भन्ने कुरा कोरोना भाइरसको महामारीले मानव समाजलाई सिकाएको छ भन्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्दछु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भयो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब नगर्नुभएका मित्रहरूलाई मेरो युट्युब च्यानल जनी राईमा सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।